कहिलेकाहीँ भनेको गिभन सर्टलाई चाहिँ हामीले मिक्स सर्टमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। सो अब मिक्स सर्ट भनेको के हो भन्ने कुरा चाहिँ अब फेरि तपाईँले बुझ्नु पर्यो। सुरुमै तपाईँले टाइप्स अफ सर्टमा चाहिँ बताइसकेको छ कि मिक्स सर्ट भनेको चाहिँ कफिसियन्ट भनेको चाहिँ यदि other than ±1 छ भने हामीले त्यस्तो खालको सर्टलाई चाहिँ मिक्स सर्ट भनेर भन्छौँ। सो अब विभिन्न इक्जाम्पलहरू तपाईँलाई छ, अब म यसमा गराउँछु चार पाँचवटा त्यस्तै म तपाईँलाई इक्जाम्पल गरेर देखाउँछु, ताकि यति गरिसकेपछि, यति बुझिसकेपछि तपाईँलाई जस्तोसुकै खालको क्वेसन मिक्स सर्टमा कन्भर्ट गर्नुपर्ने खालको जस्तोसुकै क्वेसन सोधे पनि तपाईँले इजिली एन्सर निकाल्न सक्नुहुन्छ भन्ने मैले आशाको साथ फर्स्टमा के गर्छु भन्दाखेरि जस्तो नम्बर वानमा भनेको चाहिँ 48 छ। अब यो सर्ट भनेको चाहिँ प्योर सर्ट हो भन्ने कुरा तपाईँलाई थाहा छ। अब यसलाई हामीले भनेको मिक्स सर्टमा लानु पर्यो, भनेको यसको कफिसियन्ट चाहिँ other than ±1 चाहिँ निकाल्नु पर्यो। अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि फर्स्ट स्टेपमा भनेको यो 48लाई चाहिँ हामी टुक्र्याउँछौँ। अब टुक्र्याउने तरिका तपाईँलाई थाहा छँदैछ। फर्स्ट अफ अल यसलाई 2ले डिभाइड गर्छौँ, त्यो भनेको 24 भइहाल्छ। त्यसै गरी यसलाई पनि 2ले हुन्छ 12, त्यसै गरी यसलाई 2ले 6 हुन्छ, फेरि यसलाई 2ले भनेको 3ले हुन्छ। अब यो कुराहरू हामी यहाँ लेख्छौँ। अब फर्स्ट अफ अल भनेको म सोलुसन लेखेर सुरु गर्छु। हियर लेखेर गिभन क्वेसन लेख्छु 48। अब यसमा भनेको कन्भर्टिङ इन्टु मिक्स सर्ट, मिक्स सर्टमा कन्भर्ट गर्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि यो 48 इक्वल टु, अब यो 48लाई हामीले यसरी डिभाइड गर्यो नि, टुक्रायो नि। अब यही कुराहरू चाहिँ हामी यहाँ लेख्छौँ। पहिला 2 इन्टु 2 इन्टु 2 इन्टु 2, त्यसै गरी 3 हुन्छ। अब यस पछाडि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ के छ त, यो कुन अर्डरको सर्ट हो भन्ने कुरा बुझ्नु पर्यो। यो 2 अर्डरको हुन्छ, यो केही भएन भने 2 हुन्छ, अनि योभन्दा जुन अब भ्यालु भयो भने त्यही अर्डर भइहाल्यो। अब यो 2 को मतलब के हो त भन्दाखेरि यो जुन यो दुईटा 2 इन्टु 2 भनेको 2 स्क्वायर लेख्छु म यो स्टेपमा, अर्को भनेको 2 स्क्वायर लेख्छु, 3 लेख्छु। अब यो भन्नुको मतलब के हो त भन्दाखेरि जस्तो कुनै पनि भ्यालुको चाहिँ पावर 2 छ भने हामीले चाहिँ एउटा चाहिँ बाहिर निकाल्न सकिन्छ, त्यो रुटबाट चाहिँ बाहिर निकाल्न सकिन्छ त्यो भ्यालुलाई। अब यहाँ 2 स्क्वायर भएको हुनाले यो पार्टको 2 चाहिँ हामी यहाँ यसरी बाहिर लेख्छौँ रुटभन्दा बाहिर। त्यसै गरी यो 2 स्क्वायर छ, अब यो पनि हामी के गर्छौँ भन्दाखेरि बाहिर निकाल्छौँ, बाहिर निकाल्दाखेरि पनि यसरी मल्टिप्लाई हुन्छ। अब यो 3 चाहिँ सिङ्गल 3 भएको हुनाले 3 चाहिँ हामी जस्ताको तस्तै लेख्छौँ। अब बाँकी काम भनेको 2 2 मल्टिप्लाई गर्दाखेरि 4 भइहाल्यो, अनि यो भनेको 3 भइहाल्यो। यो नै के हो त भन्दाखेरि हाम्रो रिक्वायर एन्सर हो। यसरी हामीले चाहिँ मिक्स सर्टमा चाहिँ लगिराखेको छ। अब जस्तो यति गरिसकेपछि यो 4 चाहिँ हाम्रो कफिसियन्ट भनेको चाहिँ other than ±1 भइहाल्यो। सो यसरी हामीले कुनै पनि सर्टलाई चाहिँ मिक्स सर्टमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। त्यसै गरी अर्को छ, यो भनेको के छ त भन्दाखेरि 27। अब यो 27लाई हामी के गर्छौँ भन्दाखेरि मिक्स सर्टमा चाहिँ कन्भर्ट गर्छौँ। सो फर्स्ट अफ अल भनेको हामी सोलुसन लेखेर सुरु गर्छौँ। हियर लेखेर 27 यसरी लेख्छौँ। अब 27 यसरी लेखिसकेपछि अब यसलाई हामी कन्भर्ट गर्छौँ, कन्भर्टिङ इन्टु मिक्स सर्ट। अब यसलाई हामीले मिक्स सर्टमा कन्भर्ट गर्नको लागि फर्स्ट स्टेपमा भनेको हामी यो जस्ताको तस्तै लेख्छौँ 27। अब यो इक्वली के हो त भन्दाखेरि यहाँ हामी साइडमा चाहिँ छुट्टै लेख्छौँ, 27लाई हामी डिभाइड गर्छौँ। अब यो भनेको 3ले हुन्छ, 9 3 3 हुन्छ। अब यो 27 भनेको के रहेछ त भन्दाखेरि 3 इन्टु 3 इन्टु 3 रहेछ। अब हामी के लेख्न सक्छौँ भन्दाखेरि रुटभित्र 3 इन्टु 3 इन्टु 3 यसरी लेख्छौँ। अब यसलाई अर्को स्टेपमा भनेको चाहिँ 3 स्क्वायर इन्टु 3 यसरी लेख्छौँ।
अब यति गरिसकेपछि हामीले योभन्दा अगाडिको इक्जाम्पलमा पनि हेरिसकेका छ कि हामीले कसरी रुटभित्रबाट बाहिर निकाल्ने भन्ने कुरा। अब जस्तै यहाँ केही भएन भने 2 हुन्छ भन्ने कुरा त हामीलाई थाहा भइसकेको छ। अब यस्तो हुँदाखेरि यो भित्र कुन भ्यालुको पावर 2 छ भन्ने कुरा चाहिँ हामीले हेर्दाखेरि त्यही भ्यालु चाहिँ एउटा चाहिँ बाहिर आउँछ। सो यो 3 स्क्वायरको चाहिँ हाम्रो यो रुटबाट बाहिर आउँदाखेरि 3 हुन्छ। अब बाँकी भनेको चाहिँ यो 3 चाहिँ यहीँ बस्छ। अब यो नै के हो त भन्दाखेरि हाम्रो फाइनल एन्सर हो, जुन चाहिँ मिक्स सर्टको रूपमा छ। मिक्स सर्टको रूपमा भन्नको मतलब अदर देन ±1 भएको हुनाले, coefficient other than ±1 भएको हुनाले यो चाहिँ मिक्स सर्टमा चाहिँ कन्भर्ट भयो। अब त्यसै गरी अर्को क्वेसन भनेको के छ त भन्दाखेरि 256 छ। अब फर्स्ट सिस्टममा भनेको हामी यो 256लाई के गर्ने भन्दाखेरि टुक्र्याउने हो। 256लाई फर्स्ट अफ अल 2ले डिभाइड हुन्छ, 1 2 1 भनेको 8 हुन्छ। अब त्यसै गरी फेरि 2ले भनेको 6 4, 2ले भनेको 32 हुन्छ, 2ले भनेको 16, 2ले भनेको 8, 2ले 4, अझ भनेको 4 भनेको 2ले 2 हुन्छ। 1 2 3 4 5 6 7 8। अब यो के रहेछ त भन्दाखेरि अब यसलाई सोलुसन लेखेर म सुरु गर्छु। सोलुसन लेखेर here लेख्छु √3 2 5 6। Now converting into mixed sort. अब मिक्स सर्टमा कन्भर्ट गर्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि पहिलाको जस्तै स्टेप चाहिँ हामी फलो गर्छौँ। रुट यसरी लेख्छौँ र यसमा रुटमा चाहिँ 3 भ्यालु राख्छौँ, यो भित्र चाहिँ 2 5 6 लेख्छौँ। इक्वल टु भनेको चाहिँ हामीलाई के थाहा भइसकेको छ भन्दाखेरि 2 5 6लाई चाहिँ यसरी चाहिँ हामीले टुक्राएको छ। अब यहाँ तपाईँले हेर्नुभयो भने 1 2 3 4 5 6 7 7 हुन्छ यो सायद। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि यो सबै टूलाई चाहिँ हामी यही भित्र लेख्छौँ, 2 3 4 5 6 7 हुने भयो, 7वटा। अब यस्तो भइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यहाँ 3 लेख्न चाहिँ मैले भुलेछ। एनिवे अब यसमा भनेको अब यो तिनवटा दुईलाई यसरी एकै ठाउँमा यसरी, अब इक्जाममा चाहिँ तपाईँ यसरी नदेखाउनु, जस्ट मैले तपाईँलाई बुझाउनको लागि मात्र हो। ओ एकैछिन है त, यहाँ एउटा दुईवटा तिनवटा 4 5 6 7 8वटा हामीले यहाँ छुट्याएछ। सायद तपाईँले बुझिसक्नु भएको थियो होला। कहिलेकाहीँ यस्तो हुन्छ, गर्दा गर्दाखेरि पनि के के कुरा छुटिराखेको हुन्छ। अब त्यसमा चाहिँ अब तपाईँहरू पनि अलिकति चलाकी हुनुपर्छ, किन भन्दाखेरि हामीले मैले भनेको तपाईँले त्यो तरिका बताउन साथ चाहिँ कहिलेकाहीँ हाम्रो तलमाथि हुँदाखेरि लेखाइमा अथवा बोलाइमा तलमाथि हुँदाखेरि पहिला चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो अब यसमा हामी के गर्छौँ भन्दाखेरि यो तिनवटा टूलाई हामी एकै ठाउँमा दिमागमा लियो भने यो तिनवटा टूबाट चाहिँ एउटा बाहिर आउँछ। किन भन्दाखेरि जस्तो योभन्दा अगाडि चाहिँ हामीले दुईवटा टू मात्र गरेको थियो, जस्तो पावर दुईवटा भन्दा नि अब यो पावर टू हुँदाखेरि चाहिँ हामीले त्यही भ्यालु चाहिँ हामी बाहिर निकालेको थियो। किन भन्दाखेरि केही नहुँदाखेरि चाहिँ रुटको यो यहाँको भ्यालु भनेको 2 हुन्छ, तर यहाँ के छ त भन्दाखेरि 3 छ। त्यसैले हामीले तिनवटा चाहिँ ल्याउनु पर्यो। अब जस्तो यसलाई अर्को स्टेपमा भनेको के पनि लेख्न सकिन्छ भन्दाखेरि रुटभित्र चाहिँ 2 को पावर 3 इन्टु 2 को पावर 3 इन्टु यो दुईले दुईलाई मल्टिप्लाई गर्दाखेरि 4 हुन्छ भनेर लेख्न सकिन्छ। तर मैले एक स्टेप चाहिँ अलिकति अगाडि नै गरेको, यसमा तपाईँको अलिकति बुझाइ म अलिकति कठिन भएको भए अझ म एक स्टेप अझ लम्ब्याउँछु। 3लाई जस्ताको तस्तै अब यो 2 को पावर 3 इन्टु 2 को पावर 3 इन्टु अब यो 2 2 मल्टिप्लाई गर्दाखेरि 4 हुन्छ, तपाईँलाई थाहा छ त्यसो यो भनेको। अब इक्वल टु भनेको यो 2 को पावर 3बाट एउटा 2 चाहिँ बाहिर आउँछ, अब यो 2 को पावर 3बाट अर्को 2 बाहिर आउँछ।
अब बाँकी भनेको यो यहाँको 3 को 3 अनि यो भनेको 4 को 4 इक्वल टु 2 2 मल्टिप्लाई गर्दाखेरि 4 भइहाल्यो, 3 4 हुन्छ। यो नै हाम्रो फाइनल एन्सर हो। यसरी तपाईँले कुनै पनि सर्टलाई चाहिँ तपाईँले मिक्स सर्टमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को क्वेसन छ। क्वेसनमा के छ त भन्दाखेरि 64 छ, यहाँ भनेको 5 छ। अब यो क्वेसनको चाहिँ हामीले यो सर्टलाई चाहिँ हामीले कसरी मिक्स सर्टमा परिवर्तन गर्ने भन्दाखेरि स्टेप्सहरू जति पनि छ त्यो भनेको हामीले पहिलाको जस्तै फलो गर्ने। अब यसमा भनेको फर्स्टमा भनेको सोलुसन लेखेर हियर लेख्छु म, अनि गिभन क्वेसन के छ त्यो लेख्छु, रुट 5 64। अब म साइडमा के गर्छु भन्दाखेरि यो 64लाई चाहिँ टुक्र्याउने कोसिस गर्छु। अब जस्तै 64लाई फर्स्टमा भनेको 2ले, अनि त्यो भनेको 32 भइहाल्यो, अनि त्यसै गरी यो 2ले भनेको 16 भइहाल्यो, त्यसै गरी 2 भनेको 8 हुन्छ। यसलाई 2ले डिभाइड गर्दाखेरि 4 हुन्छ, 4लाई 2ले डिभाइड गर्दाखेरि 2 हुन्छ। अब यति गरिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि कन्भर्टिङ इन्टु मिक्स सर्ट। अब यसरी हामीले मिक्स सर्टमा कन्भर्ट गर्दाखेरि अब हामीलाई के थाहा छ त भन्दाखेरि 5 64 इक्वल टु 5 को 5। अब 64लाई के गर्नुहोस् भन्दाखेरि 2 इन्टु 2 इन्टु यहाँको 2 चाहिँ लेख्नुहोस्, एउटा दुईवटा 3 4 5 6वटा हुन्छ, एउटा दुईवटा 3 4 5 6 हुने, 1 2 3 4 5 6वटा, 2 4 8 16 32। ओके, अब यति भइसकेपछि अब के गर्ने भन्दाखेरि तपाईँले थाहा भइसकेको छ अब यहाँ 5 भएको हुनाले यो भित्रको भ्यालु भनेको हामीले अब पहिला 5वटा चाहिँ यसरी यो इलिमेन्टलाई लिनु पर्यो, अथवा 2लाई, 2 को पावर 5 हुन्छ इन्टु 2 हुने भयो। अब यसरी यहाँ 5 हुन छ, त्यहाँ पनि 5 छ। अब यो 2 को पावर 5 मा चाहिँ एउटा 2 चाहिँ बाहिर आउँछ। अब यो 5 चाहिँ जस्ताको तस्तै अनि यो 2 छ, यो नै हाम्रो फाइनल एन्सर चाहिँ हो। यसरी तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ मिक्स सर्टमा चाहिँ। त्यसै गरी अर्को क्वेसन छ, रुट 405 4 छ। अब यस्तो हुँदाखेरि अब यो क्वेसनको पनि हामीले स्टेप भनेको पहिलाको जस्तै हो। फर्स्ट अफ अल हामी सोलुसन लेखेर अगाडि बढ्छौँ। अब जस्तो 405 भनेको चाहिँ 405लाई हामी यसरी टुक्र्याउँछौँ। अब पहिले हियर लेखेर म टुक्र्याउँछु 4 405। अब जस्तै 405 भनेको कसरी टुक्र्याउने भन्दाखेरि यो 2ले डिभाइड हुँदैन यो। अब यो डिभाइड हुने भनेको फर्स्ट अफ अल भनेको 5ले नै हुन्छ। यो भनेको 5, यो भनेको 8 पञ्चे 40 हो, अनि 5 एकाउन्न 5, 81 इन्टु 5 तपाईँले मल्टिप्लाई गरेर क्यालकुलेटरमा हेर्नुभयो भने त्यही पाउनुहुन्छ। अब 81 भनेको के हो त भन्दाखेरि यो भनेको अब यसलाई डिभाइड जाने भनेको 2ले जाँदैन, अब जाने भनेको 3ले नै हो। अब 3 हुँदाखेरि 27 हुन्छ, फेरि 3 भनेको 9 हुन्छ, 3 3 हुन्छ। अब यत्तिकै गरिसकेपछि अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि जस्तो कन्भर्टिङ इन्टु मिक्स सर्ट्स। अब यसको लागि के गर्ने भन्दाखेरि 4 405 इक्वल टु अब 4 405लाई कसरी टुक्रायो भन्ने कुरो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यसैको मल्टिप्लाई गर्नुहोस्। फर्स्ट अफ अल म यहाँ तलदेखि जान्छु, 3 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 5 हुन्छ। अब यस्तो गर्दाखेरि इक्वल टु 4। अब 3 को पावर कति हुन्छ भन्दाखेरि 4 हुन्छ, किन भन्दाखेरि 4वटा 3 भएको हुनाले इन्टु 5 को 5। अब यति गरिसकेपछि अब तपाईले बुझिसक्नु भएको छ बाहिर कुन भ्यालुलाई ल्याउने भनेर। सो डेफिनेटली it's 3 अनि भनेको 4 अनि यहाँ रहेको भनेको 5 हुन्छ। यो नै हाम्रो के हो त भन्दाखेरि फाइनल एन्सर हो। यसरी मैले मिक्स सर्टमा चाहिँ कन्भर्ट गर्नुपर्ने लगभग यहाँ 5वटा जति गरेको छु। अब यति तपाईँ 5वटा यदि तपाईँले ध्यान दिएर हेर्नुभएको भए चाहिँ सायद तपाईँले बुझिसक्नु भएको छ, तर ध्यान दिएर हेरिरहँदा पनि कहिलेकाहीँ तपाईँले केही कन्फ्युजन लाग्यो भने चाहिँ फेरि रिपिट गरेर हेरिदिनु होला, ताकि योसँग सम्बन्धित जस्तो खालको क्वेसन सोधे पनि तपाईँले इजिली चाहिँ गर्न सक्ने होस्। Thank you.